गाउँपालिकाले अथवा कुन सरकारी निकायले हामीलाई व्यवस्था गर्ने ठाउँ पनि दिनु पर्यो, व्यवस्था गरिदिनु पर्यो। हामी त्यहाँ जान तयार छौँ। तर हचुवाको भरमा सामान्य भत्काएर मात्रै समस्या समाधान त होइन होला। भोलि यहाँको व्यवसायहरूलाई केही गर्न गरी खान दिनुपर्छ होला, त्यो पनि राज्यको जिम्मेवारी होला। अब त्यसको लागि के पहल चालिरहेको गाउँपालिकाले त्यो चाहिँ जानकारी गरिदिनु पर्यो। भत्काउँछु, यो ठाउँ जानु पऱ्यो भने व्यवस्था गरिदिनु पऱ्यो। हामी छोड्न तयार छौँ, त्यसमा हामी विकास विरोधी होइनौँ, तर छोड्न तयार छौँ। तर यो कुरो भत्काउने मात्रै गरेर समाधान कसरी गर्ने त? हामी व्यवसाय गरेर खान पाउने कि नपाउने? यहाँ हामीले केही रोजगारी गर्न पाउने कि नपाउने? हामी सधैँ विदेश प्लान मात्रै हुने कि केही यहाँ पनि केही काम गर्न सक्ने, आफ्नो परिवार पाल्न सक्ने भन्ने मात्रै सोच हो। मैले भन्न खोजेको के हो भने यदि साउरो छ भने पुरै डबलै काटिदियोस् न रोड। अब यति नै चक्लायो हो, एकतिरबाट चक्लियोस्। सामान्य नाला मात्रै भत्काएर समाधान त हुँदैन होला, डबल रोड गराओस् न भन्ने मेरो चाहना छ।
भत्काउनै पऱ्यो, तर सबैले लागु हुनु पऱ्यो, हामीलाई मात्र होइन सबैले लाउनु पऱ्यो। हामी भत्काउने
अनि यसको विकल्पमा अब के हाल्ने भन्ने त्यस्तो केही छ?
त्यस्तो त सरहरूले केही पनि कुरा ऊ राख्नु भएको छैन। अब सायद फलामै राख्नुपर्छ जस्तो लागिरहेको छ हामीलाई चाहिँ। अब त्यस्तो भएको छ नि, त्यही पनि एकचोटि बुझेर राख्छौँ हामीले, यो भत्काएर राख्छौँ।
यसो त्यो बनेको संरचनै भत्काउँदा व्यवसाय त धरापमा पर्छ होला, कस्तो लागेको छ यसरी सरकारले भत्काउँदा?
त्यही सानसाना गाडीहरू बाइकहरू त ल्याउन सक्यो, ठुल्ठुला लोड गाडीहरू त्यसो धुने गाडीहरू अब बनाउने गाडीहरू चाहिँ त्यो फलामले पनि भ्याउँदैन, गाह्रो छ हामीलाई चाहिँ। त्यसै भएर यसलाई चाहिँ अब फलामकै त्यो सिमेन्टको बनाउने हो कि अथवा त्यो फलामको हाल्ने, फलामले चाहिँ भ्याउँदैन जस्तो लाग्छ हामीलाई नै। त्यसै भएर अब के गर्ने भन्ने गाह्रो छ।
जस्तो हजुरको त फेरि लगानी खर्च त हुन्छ त फेरि।
हजुर, खर्च त हुन्छ, केही न 4-5 वटा फाल्नुपर्छ स्ल्याब, त्यो फाल्दाखेरि 1-1.5 लाख जान्छ नि त आउँछ खर्च।
जस्तो सरकारले डोजर चलाए मात्रै फालिदियो भने डोजर चलाएर फालियोस् नत्र नफाल्ने भन्ने केही छ कि त्योभन्दा अगाडि नै भत्काउने?
त्योभन्दा अब हेरौँ, 7 दिनको हो, 4 दिन त गइ नै हाल्यो, अब 3 दिन छ भन्ने बेला टाइममा अब डोजर पनि पाइरहेको छैन, हामीले कन्ट्याक्ट त गरिरहेको छौँ, पाएकै छैन मेसिनहरू। यो धेरै टाइम पनि लाग्दैन, 1-1.5 घन्टाको काम हो, उकाउने फाल्ने अनि पछि चाहिँ आफ्नै तरिकाले अब फलामको बनाउने कि अथवा स्ल्याब बनाउने भन्ने छ। अहिले चाहिँ काम यसमै चलाइरहेछौँ त्यसमा।
सरकारले त्यसो भए समय थप्दा राम्रो हुन्छ त?
हजुर हजुर, 2-4 दिन अझ यो अलिकति थप्ने पाउनु भयो भने हामीले पनि अब यो मेसिनहरू पाइएको छैन। अनि यो बाटो जस्तै अब कैँची मोड अब माथि माथि जताकतै फाल्नु पर्ला लागु, अब हुन त चिन्ह लगाइसकेपछि फाल्नै पर्ला।
कमलदहदेखि सुरु गर्नु।
कमलदहदेखि नै सुरु गरेपछि कसैले अब
यो निर्णय कस्तो लाग्छ तपाईँलाई, यो सरकारको यो निर्णयप्रति तपाईँको
यो ठिक हो सर, यो ठिक हो। कसैले अब ठुल्ठुलो वालै भत्काएर फालेको छ, कसैले के गर्छ। अब नाला चाहिँ हाम्रो एरियाभरि आफ्नो आफ्नो एरियाभरि नालाहरू सफा गऱ्यो भने त हामीलाई नै सजिलो हो त। आफ्नो अगाडि रोड पनि भत्किन पाएन, आफ्नो अगाडि सफा भयो भने त बाहिरबाट हेर्ने साथीहरूले हरेक कुराहरू एकदम मलाई चाहिँ सही छ, सही छ।
त्यो भए सरकारले गरेको निर्णय चाहिँ सही छ, सही छ।
तर यो बाटोमा जुन जुन ऊ लागेको छ, वाल लागेको छ, आफ्नो आफ्नो मन पर्दै उसले फालिरहेछन् नि टोलीहरूले, त्यो चाहिँ गर्दा अब के हुन्छ त्यसको लागि चाहिँ बुझ्नुपर्ने हुन्छ।
सबैलाई लागु होस्।
आफै फालेकोमा अब वाल लाउने कि अथवा त्यसमा क्षतिपूर्ति तिरेर हुन्छ कि के हुन्छ, त्यो पनि अब हुन त मलाई मात्र होइन होला, सबैलाई होला।
हजुरले भन्न खोज्नु भएको अन्यले पनि सरकारी जग्गा कसैले मिचेको छ भने त्यसको पनि सरकारले एकरूपता ल्याओस्,
त्यो त फाल्नु पऱ्यो सर, फाल्नु पर्यो। त्यो नै देशैभरि लागु भइसक्यो भने त हामीले होइन छैन भन्ने त मिल्दै मिल्दैन।
77 जिल्ला।
बरु ढिला होला काम अलिकति, हामीले यो गर्ने क्रममा त ढिला होला, गर्नु पऱ्यो। यो रातो चिन्ह लगाइसकेपछि फाल्नै पर्छ भनेर ऊ छ, हामी फालिहाल्छौँ फेरि, मिसिन नपाएर मात्रै हो।
फालिहाल्नुहुन्छ। ए ल हस्, ए हस्।